अब हाम्रो यो विधिको कटिपीडानाशक योगको सबै चरणहरू, सबै विधिहरू हामीले पुरा गरिसक्यौँ। पुरै आफ्नो चाहिँ शरीरमा आएको त्यो आनन्दको महसुस गरौँ, एकछिन बिस्तारै विश्राम गरौँ। पुरै जोर्नी जोर्नी, पुरै पाउदेखि माथि शिरसम्मको पुरै अङ्ग अङ्गमा आएको त्यो संवेदना जस्तोको तस्तै याद गर्ने है, जस्तो छ त्यस्तै याद गर्ने। हाम्रो तर्फबाट गर्ने जुन प्रयास हो हामीले गऱ्यौँ, सबै हामीले नसाहरू पुरै चाहिँ च्यापिएको नसालाई पनि हामीले चाहिँ होइन तन्कायौँ। हाम्रो मेरुदण्डको चाहिँ त्यो हड्डीलाई पनि हामीले त्यसलाई पनि मजाले चाहिँ सन्तुलित बनायौँ। याद गर्ने ल, पुरै याद गर्ने हाम्रो चाहिँ शरीरलाई, पुरै आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद। अब यो पछि भनेको यो विधिको अन्तिम र अत्यन्तै महत्त्वपूर्ण चरण ध्यान। ध्यान भनेको औषधि हो, ध्यान भनेको अस्पताल हो, ध्यान भनेको मल हो है। र ध्यान भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ रिचार्ज गर्ने एउटा चाहिँ क्रिया हो। हामी दिनभरि काम गर्दाखेरि हामी गल्छौँ, थाक्छौँ, के कारणले भन्दाखेरि हाम्रो शरीरको ऊर्जा चाहिँ खर्च भएको हुन्छ र ऊर्जा घटेको हुन्छ हाम्रो, त्यस कारण हामी गल्छौँ, थाक्छौँ। र अनि जब हामी विश्राम लिन्छौँ, जब हामी निदाउँछौँ, निदाएको बेलामा अब हाम्रो चाहिँ सबै त्यो ब्रह्माण्डबाट चाहिँ अब हामीलाई चाहिँ नयाँ ऊर्जा चाहिँ मिल्छ र हामी बिहान उठ्दाखेरि नयाँ शरीर, ताजा तरो शरीर, दह्रो चाहिँ शरीर लिएर हामी उठ्छौँ नि त अघि। त्यो त्यस्तै त्यो हाम्रो यो ध्यान भनेको चाहिँ कम्प्युटर, ल्यापटप, मोबाइल अथवा कुनै उपकरणहरू, विद्युतीय उपकरणहरू जब त्यसमा चाहिँ त्यो चार्ज सकिन्छ अनि त्यो बन्द हुन्छ नि त, अनि त्यसलाई रिचार्ज गरिन्छ र त्यो फेरि चल्छ नि त होइन। मोबाइल रिचार्ज गरे जस्तै, कम्प्युटर रिचार्ज गरे जस्तै, ब्याट्री रिचार्ज गरे जस्तै ध्यानले चाहिँ हाम्रो बडीलाई रिचार्ज गर्छ है। अब हामी त्यो रिचार्ज गर्ने चाहिँ त्यो ध्यानलाई चाहिँ आज हामी हाम्रो शरीरमा आएको त्यो आनन्दमा लगाउँछौँ। त्यो शरीरमा आएको त्यो आनन्दमा ध्यान पुरै एकाग्र भएर आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गमा आएको चाहिँ त्यो ध्यानमा पुरै हामी चाहिँ पुरै ध्यान लगाएर हामीलाई अरू बढ्ता हामी आनन्दित हुने प्रयास गर्नेछौँ। र अब यहाँहरू मित्रहरू अब सबैजना सजिलो गरेर आफूलाई जुन आसन सजिलो हुन्छ, सकिन्छ यही आसनमा, यही शवासनमै बसौँ है। होइन अप्ठ्यारो हुन्छ भने यहाँहरूलाई सजिलो, जुन सजिलो हुन्छ त्यसैमा बसौँ है। सजिलो गरेर यदि सुखासनमा बस्नुहुन्छ भने एकदमै सचेतनताका साथ, एकदम सतर्क, एकदम होसपूर्वक आफ्नो शरीरलाई चाहिँ सिधा बनाउनु होला, मेरुदण्ड सिधा। होइन भने सरक्क अब यही आसनमा, यही शवासनमै जानु होला आनन्दसँग। आफ्नो दुवै गोडालाई कुम बराबर फैलाउने, हातलाई दायाँ बायाँ, हत्केला आकाशतिर फर्काएर राख्ने है, हत्केलालाई आकाशतिर फर्काएर राख्ने, आँखा पुरै बन्द होस् है, आँखा पुरै बन्द, आँखा पुरै बन्द। श्वासलाई लामो र गहिरो हुन दिने, कुनै प्रयास नगर्ने, खालि ध्यान मात्रै श्वासमा लगाउने, श्वासलाई याद गर्ने र आफ्नो श्वास लामो र गहिरो होस्, कुनै प्रयत्न नगर्ने। ल हामीले आफ्नो तर्फबाट गर्ने प्रयत्नहरू सबै गरिसक्यौँ। यो विधि अनुसार हामीले गुरुदेवले दिनुभएको सबै विधिहरूलाई हामी पुराका पुरा अभ्यास गऱ्यौँ। अब पुरै समर्पण, पुरै शरणागत हुने। अब जे गर्नुहुन्छ अब गुरुहरूको आशीर्वाद र कृपाले गर्नेछ र जे हुन्छ अब परमात्माको चाहिँ त्यो आशीर्वाद र कृपा जे प्राप्त हुन्छ त्यो हुन्छ। आफूलाई चाहिँ छोडिदिने पुरै। अब हामीलाई कुनै अपेक्षा नराख्ने। ल मलाई आज गहिरो ध्यान लागोस् पनि नभन्ने, केही जे हुन्छ हुन्छ छोडिदिने, जिउलाई पुरै छोडिदिने, पुरै जिउलाई चाहिँ छोडिदिने, सरक्क सजिलो गरेर खालि आफ्नो शरीरमा आएको त्यो आनन्दको मात्रै महसुस गर्ने, पुरै ध्यान। हाम्रो भाव पनि त्यही चाहिँ नि आनन्दमा, म एकदम आनन्दित भएको छु भनेर त्यो सम्झिने, मेरो कम्मर एकदम स्वस्थ भएको छ भनेर पुरै सम्झिने है, त्यो भावमा पुरै त्यो भावमा डुब्ने र पुरै त्यो आनन्दमा डुब्ने, पुरै आनन्दलाई सम्झिने पुरा समय। हरिओम तत् सत्।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आफ्नो श्वासलाई लामो र गहिरो बनाउँ।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासलाई थाहा पाऊँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
पुरै आफ्नो चाहिँ शरीरको याद। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउन लागेका छौँ। हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ।
गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा,
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, शवासनमा हुने मित्रहरूले दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै उठौँ, सहजपूर्वक उठौँ र सजिलो आसनमा बसौँ।
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
मेरुदण्ड सिधा राखौँ, आँखा बन्दै रहोस्, हातलाई ज्ञान मुद्रामा राख्ने,
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
जो मित्रहरू शवासनबाट बाहिर आइसक्नुभयो, उठिसक्नुभयो, सहजपूर्वक आफूलाई फेरि पनि ध्यानमै छु भनेर महसुस गर्ने ल। हामी बाहिर निस्किसकेको छैनौँ। अब सुखासनमा हुने मित्रहरू, पद्मासनमा हुने मित्रहरूले पनि आफ्नो शरीरलाई थाहा दिउँ, अब हामी ध्यानबाट बाहिर आउन आँटेको छौँ र आफ्नो शरीर अलिकति मिलाउने, मेरुदण्ड सिधा पार्ने
दया प्रेम करुणामा, श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा, श्रद्धा सेवा समर्पणमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
र एकछिन अब यो बजिरहेको सङ्गीतलाई थोरै बेर श्रवण गरौँ है, थोरै बेर बिस्तारै अब हामी हाम्रो दिव्य धामबाट हामी पुरै अब बाहिर जगतमा हामी अब निस्किँदैछौँ। याद गर्ने त हाम्रो सच्चित आनन्दको दिव्य धाम भनेको हाम्रो आफ्नै चाहिँ शरीर हो, जुन यही हाम्रो चाहिँ शरीरभित्र हाम्रो परमात्मा, हाम्रो आत्मा चाहिँ त्यहीँ निवास भएको हुन्छ र यसलाई हामीले स्वस्थ बनाउनुपर्छ, यसलाई हामीले चाहिँ सन्तुलित बनाउनुपर्छ, यसलाई हामीले समृद्ध बनाउनुपर्छ, यसलाई सुख आनन्दमा हरदम यसलाई टिकाइराख्न सक्यौँ भने मात्रै अनि हाम्रो चाहिँ त्यो दिव्य धाम बन्छ।
काव्य चित्र कल्पनामा, ज्ञान भक्ति वैराग्यमा, काव्य चित्र कल्पनामा, ज्ञान भक्ति वैराग्यमा,
यही सत पनि यही छ, आनन्द पनि यही छ। पुरै आनन्दमा जब हामी आफूलाई
शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
शारीरिक रूपमा हामी चाहिँ स्वस्थ र एकदम बलशाली बनाउन सक्छौँ, स्थायी रूपमा हामीलाई आफूलाई चाहिँ एकदम समृद्ध स्वस्थ बनाउन सक्छौँ, तब मात्र हाम्रो चाहिँ भित्रको त्यो अन्तरात्मामा निवास भएको हाम्रो त्यो परमात्मा, त्यो आनन्द रूपी त्यो भगवान को जे हो हामीले चाहिँ महसुस गर्न सक्छौँ। त्यसकारण यो दिव्य धाम याद गरौँ र बिस्तारै अब हामीले आफ्ना पुरै आफ्नो चाहिँ व्यवहारलाई याद गरौँ ल। हामीले आफ्नो चाहिँ शरीरलाई कति माया गर्ने गरेको छौँ, हाम्रो अङ्ग अङ्गलाई कति माया गर्ने गरेको छौँ, यो दिव्य धामलाई हामीले कतिको पूजा गर्ने गरेको छौँ, कतिको सम्झना गर्ने गरेको छौँ, कति आराधना गर्ने गरेको छौँ।
सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा, सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
यो आफ्नो मन्दिरलाई पुरै हामीले याद गर्नुपर्ने हुन्छ। अब 3 पटक लामो र गहिरो श्वास लियौँ। अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ र फेरि पनि अब हामी अत्यन्तै प्रेम, श्रद्धा, भक्ति, समर्पण र पुरै शरणागतिको भावमा चाहिँ हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ। धरतीको काखमा पुरै निधारले छुइयोस्।
आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ।
आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
बिस्तारै माथि उठौँ र दुवै हातलाई बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ, बिस्तारै आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा आँखा खोल्नु है, झट्ट बाहिर नखोल्ने, त्यही हत्केलामा आँखा खोल्ने, हेर्दै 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 हत्केलामा हेर्दै बाहिर आउने, हत्केलाको स्थिति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरिओम।
सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा,
यहाँहरू सम्पूर्णलाई अब यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ र यहाँहरूले अत्यन्तै उत्साहका चाहिँ साथ आजको यो अनुष्ठानमा आफूलाई चाहिँ पुरै लगाउनु भएर अत्यन्तै
सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
लाभान्वित चाहिँ हुनुभएको चाहिँ छ भन्ने मलाई लागेको चाहिँ छ। त्यसको निम्ति म यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णको यो उत्साहपूर्ण सहभागिताप्रति हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
यहाँहरू हाम्रो लागि एकदमै गुरु सरह हुनुहुन्छ। यहाँहरूको चाहिँ त्यो सहभागिता र त्यो उत्साहबाट हामीलाई अरूबाट हामीलाई चाहिँ प्रेरणा मिलिरहेको हुँदाखेरि एकदम हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद टक्राउन चाहन्छु।